Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
हरेक अपराधको पछाडि एउटा कथा हुन्छ र त्यही कथा भन्नको लागि म यहाँ आएको छु। नमस्ते, मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजको बारेमा कुरा गर्छु, क्रिमिनल्सहरूको बारेमा अनि अभाइलेबल एभिडेन्सेसहरूको बारेमा। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्स्नुहोला। सो आजको एपिसोड सुरु गर्छु है त। शताब्दीौँदेखि चेसलाई एउटा स्ट्राटेजिक गेमको रूपमा हेरिएको छ। 64वटा ब्ल्याक एन्ड व्हाइट स्क्वायर्सको बीचमा प्रत्येक प्यादा र रानीलाई दिमाग लगाएर चलाउनु पर्ने। तर जब खेल बोर्डबाट बाहिर निस्किन्छ र वास्तविक जीवनमा आउँछ तब के हुन्छ त? आज हामी कुरा गर्नेछौँ चेस बोर्ड किलरको बारेमा। त्यो व्यक्ति जसले एउटा स्ट्राटेजीलाई एउटा मर्डरको रूपमा चेन्ज गर्यो अनि एउटा साधारण खेल चेसलाई मृत्युको एउटा प्रतीक बनायो। सो इयर 2007मा चेसलाई एसोसिएट गरेको थियो एउटा भयानक कथासँग अनि संसारले चिन्न पाएको थियो चेस बोर्ड किलरको बारेमा, जसको नाम हो एलेक्जेन्डर पिचुस्किन। अनि ऊ इन्सपायर भएको थियो चेस बोर्डको 64वटा स्क्वायरसँग अनि उसले आफ्नो प्रत्येक भिक्टिमलाई नम्बर दिएर चेस बोर्डको स्क्वायरमा राख्ने गर्थ्यो। एलेक्जेन्डरको जन्म भएको थियो 9 अप्रिल 1974 मस्काउमा। उसको ड्याडले ऊ 1 वर्षको हुने बेलामा उसलाई छोडेर गयो अनि त्यसपछि एलेक्जेन्डर आफ्नो आमासँग अनि हाफ सिस्टरसँग बस्ने गर्थ्यो। उनीहरू एउटा 2 बेडरुम अपार्टमेन्टमा बस्ने गर्थ्यो अनि उसको सिस्टरको हस्बेन्ड पनि थियो अनि बच्चा पनि थियो। उनीहरू सबैजना सँगै बस्ने गर्थ्यो। एलेक्जेन्डर बस्ने अपार्टमेन्ट बिल्डिङ चाहिँ नि एउटा पार्कबाट 6 मिनट वक मात्र टाढा थियो अनि त्यो पार्कको नाम थियो बित्सेस्की पार्क, जसलाई चाहिँ नि बित्सा पार्क पनि भनिन्छ। रसियाको one of the largest park हो। त्यो पार्क एकदमै ठुलो थियो, 5400 एकर्स भन्दा नि बढीको ल्यान्ड थियो त्यसमा। सानो छँदा एलेक्जेन्डर एकदमै सोसिएबल बच्चा थियो, सबैसँग मिल्ने, हाँस्ने, बस्ने। तर यस्तो 4 वर्षको उमेरमा हुँदाखेरि एकचोटि ऊ पार्कमा पिङ खेल्न गएको थियो। त्यति बेला ऊ पिङबाट खस्यो, पछाडिपट्टि खस्यो अनि ऊ चाहिँ नि अब इमिडिएटली उठ्यो होला सायद। त्यति बेला पिङ मच्चिरहेको हुन्छ नि, हो त्यो पिङ फर्केर आएर उसको टाउकोमा निधारमा लाग्यो, जसको कारणले उसलाई ब्रेन ड्यामेज जस्तो भएको थियो। किनभने सानो हुँदाखेरि बच्चाको स्कल कम्प्लिटली डेभलप भएको हुँदैन, सायद त्यही भएर पनि होला उसको चाहिँ नि दिमागमा गडबडी हुन थाल्यो अनि उसलाई एकदमै रिस उठ्ने, एकदमै अग्रेसिभ हुन थाल्यो। अनि एलेक्जेन्डर स्कुल पनि जाने गर्थ्यो, तर त्यति बेला त्यहाँको अरू विद्यार्थी बच्चाहरूले चाहिँ उसलाई एकदमै बुली गर्ने गर्थ्यो, जिस्काउने गर्थ्यो। अनि यसले गर्दाखेरि एलेक्जेन्डरको रिस झन बढ्दै गयो, जति बेला पनि रिसाउने, एकदमै ट्यान्ट्रमहरू निकाल्ने गर्थ्यो। त्यसपछि एलेक्जेन्डरको ममले उसलाई त्यो मेन स्ट्रिम स्कुलबाट निकालेर स्पेसल एडुकेसन स्कुलमा ट्रान्सफर गर्यो। तर एलेक्जेन्डरको हजुरबुवालाई चाहिँ नि त्यो कुरा मन परेन, किन भन्दाखेरि हजुरबुवालाई लाग्थ्यो कि एलेक्जेन्डर एकदम इन्टेलिजेन्ट खालको बच्चा छ अनि उसलाई चाहिँ नि वेस्ट गर्यो यो स्कुलमा लगेर भनेर सोचेर एलेक्जेन्डरको हजुरबुवाले आफ्नै घरमा लग्यो। अनि हजुरबुवाले एलेक्जेन्डरलाई इन्टेलेक्चुअल एक्टिभिटिजहरूमा इन्भल्भ गराउने गर्थ्यो स्कुलबाट बाहिर। अनि यही टाइमदेखि नै हजुरबुवाले उसलाई चेस खेल्न सिकायो अनि एलेक्जेन्डरलाई पनि एकदमै इन्ट्रेस्ट लाग्यो चेसमा। सानैदेखि नै एलेक्जेन्डर चेस खेल्न एकदमै जान्ने। उसले त्यहाँ बित्सा पार्कमा गएर एक्सपिरियन्स बुढो बुढो मान्छेहरूसँग पनि चेस खेल्ने अनि उनीहरूलाई पनि हराइदिने गर्थ्यो। यसरी एलेक्जेन्डरले आफ्नो अग्रेसन, आफ्नो रिसहरू सबै त्यही गेममा पोख्ने गर्थ्यो अनि चेस खेलेर ऊ चाहिँ अलिकति काम डाउन हुने गर्थ्यो। तर 15 वर्षको उमेरमा पुग्दाखेरि उसको हजुरबुवाको डेथ भयो, जसले गर्दा एलेक्जेन्डर एकदमै इमोसनली अनस्टेबल भयो। अनि 15 वर्षको उमेरमा ऊ फेरि आफ्नै मम्मीको घर फर्कियो अनि त्यहाँ गएर फेरि स्कुल जान थाल्यो। हजुरबुवालाई गुमाएको त्यो पीडा अनि त्यसपछि आफ्नो रिस पनि, अग्रेसन पनि काम डाउन गर्नको लागि एलेक्जेन्डरले भोड्काहरू खान थाल्यो, एकदमै ड्रिङ्क गर्ने अनि त्यही बित्सा पार्कमा गएर चेस खेल्ने गर्थ्यो अरू मान्छेहरूसँग। तर बिस्तारै टाइम बित्दै जाँदाखेरि एलेक्जेन्डर पनि अलिक चेन्ज हुँदै गयो अनि उसको दिमागमा एकदमै नराम्रो नराम्रो ख्यालहरू आउन थाल्यो। उसले आफूलाई भगवान जस्तो सोच्न थाल्यो अनि के गर्थ्यो भन्दाखेरि सानो सानो बच्चाहरूलाई भेट्ने अनि त्यो बच्चाहरूलाई थर्काउने, डराउन दिने। एकचोटि त उसले एउटा बच्चालाई यस्तो समातेर खुट्टा माथि टाउको तल गरेर अपसाइड डाउन गरेर झुन्डाएर मसँग पावर छ, म तँलाई यहाँबाट खसालिदिन्छु अनि 15 मिटर तल खसेर तेरो डेथ हुन्छ भनेर त्यसरी त्यसरी तर्साउने गर्थ्यो बच्चाहरूलाई। अनि यो सबै कुरा उसले फेरि भिडियोमा रेकर्ड गर्ने गर्थ्यो। यो चाहिँ नि भएको एउटा घटना है। अनि ऊ घर गएर त्यो भिडियो हेर्ने अनि म एकदमै पावरफुल छु, म भगवान् जस्तै भइसकेँ भनेर सोच्ने गर्थ्यो अनि आफूलाई रिअस्योर गर्ने गर्थ्यो कि त्यो भिडियो हेरेर आफू पावरफुल भएको कुरा। तर त्यतिले मात्र कहाँ पुग्थ्यो र एलेक्जेन्डरलाई। इयर 1992 सम्म आउने बेलासम्ममा ऊ चाहिँ नि सेटिस्फाई हुन छोड्यो त्यो भिडियोहरूबाट, बच्चाहरूलाई तर्साउने त्यस्तो कामहरूबाट। सो उसले चाहिँ नि अब मर्डर गर्न पर्यो भनेर प्लान गर्यो। यति बेला एलेक्जेन्डर 18 वर्षको मात्र थियो अनि ऊ कलेज जाने गर्थ्यो। सो यो कुरा हो 27 जुलाई 1992 को। एलेक्जेन्डरले आफ्नो साथी एउटा मिखाइल नाम गरेको साथीलाई बोलायो अनि आफूसँग सँगै बिट्सा पार्कमा लग्यो। अनि उनीहरूले प्लान गरेको थियो कि सँगै मिलेर कसैको मर्डर गर्ने भनेर। तर मिखाइल त्यो पार्कमा पुगेपछि उसले आफ्नो माइन्ड चेन्ज गर्यो अनि उसले चाहिँ होइन भो, म त मार्दिनँ कसैलाई नि भनेर त्यस्तो भन्न थाल्यो। अनि एलेक्जेन्डरलाई एकदमै रिस उठ्यो। त्यही भएर एलेक्जेन्डरले मिखाइललाई नै उल्टै घाँटी अठाएर मारिदियो। अनि त्यो पार्कमा एकदमै ठुलो सुवेज सिस्टम थियो, ढल, अनि त्यहीँ फालिदियो आफ्नो साथी मिखाइलको बडीलाई। त्यसपछि एलेक्जेन्डर आफ्नो आमाको घर गयो, त्यही अपार्टमेन्टमा आफू बस्ने घरमा। अनि मिखाइल हराएको थाहा पाएपछि अब उसको फ्यामिलीहरूले खोज्न त थाल्यो। अनि यो थाहा पायो कि ऊ मिखाइल चाहिँ नि एलेक्जेन्डरसँग बिट्सा पार्कमा गएको थियो भन्ने कुरा। त्यसपछि पुलिसहरूले एलेक्जेन्डरलाई अरेस्ट गर्यो 30 जुलाईमा उसकै आफ्नै अपार्टमेन्टबाट। अनि उसलाई पुलिस स्टेसन लग्यो क्वेसनिङको लागि। अनि एलेक्जेन्डरलाई सोद्धाखेरि उसले मेरो साथीलाई मैले भेटेको त थिएँ अनि हामी त्यही पार्कमा गयौँ अनि घुमेर फर्क्यौँ, म त घर आएँ, मलाई त थाहा भएन भनेर भन्यो। अनि त्यहाँ मिखाइललाई मारेको, अब उसको बडी पनि फेला पारेको थिएन, केही एभिडेन्स पनि थिएन। अनि त्यही भएर एलेक्जेन्डरलाई पक्रेन, उसलाई छोडिदियो, घर जान दियो। अनि त्यही सेम इयरमा 1992मा नै एलेक्जेन्डरको एउटा एक्स गर्लफ्रेन्ड थियो ओल्गा नाम गरेको। अनि उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो, त्यसपछि ब्रेकअप भयो। अनि ओल्गाले चाहिँ नि एलेक्जेन्डरको साथीलाई डेट गर्न थाल्यो। त्यो थाहा पाएपछि एलेक्जेन्डर एकदमै रिसायो। अनि त्यसपछि कन्फ्रन्ट गर्न गयो उनीहरू दुईजनालाई। अनि त्यही कन्फ्रन्ट गर्ने क्रममा उनीहरूको बिचमा झगडा पर्यो होला सायद। अनि एलेक्जेन्डरले ओल्गाको बोयफ्रेन्डलाई बिल्डिङको झ्यालबाट धकालेर खसालिदियो अनि उसको डेथ भयो बिचरा त्यो केटाको। अनि उसको डेथलाई चाहिँ नि सुसाइड भनिएको थियो त्यति बेला। अनि एलेक्जेन्डरलाई कसैले नि पक्रेन। सो यो घटनापछि एलेक्जेन्डरले 9 वर्षसम्म कसैलाई पनि मारेको थिएन। सायद उसलाई पुलिसले पक्रिन्छ भनेर डरले होला, अब we don't know है, कसैलाई पनि थाहा छैन। उसले 9 वर्षसम्म कसैलाई मारेन। अनि ऊ चाहिँ एउटा नर्मल लाइफ बाँचिरहेको थियो। उसले एउटा सुपर मार्केटमा काम गर्थ्यो। अब दिनभरि काम गर्यो, बेलुका चाहिँ नि चेस खेल्न जाने त्यही पार्कमा, अनि रक्सी खाएर बस्ने, साथी बनाउने, त्यही काम गर्थ्यो उसले। सो इयर 2001 को टाइममा एलेक्स 27 वर्षको भइसकेको थियो। अनि उसको एकदमै चार्मिङ पर्सनालिटी, सबैसँग मिल्ने, हाँस्ने, खेल्ने, बोल्ने त्यस्तो खालके। तर उसले फेरि मान्छेहरू मार्न थाल्यो। यो कुरा हो 17 मे 2001 को। एलेक्जेन्डरले चेस खेल्दै थियो त्यही बिट्सा पार्कमा एकजना 52 इयर ओल्डको एभगेनी प्रोनिन नाम गरेको व्यक्तिसँग। चेस खेलेर सकिसकेपछि एलेक्जेन्डरले प्रोनिनलाई भन्यो कि ओके, हामीहरू यसो वाक गर्न जाऊँ, आज मेरो कुकुरको डेथ एनिभर्सरी हो अनि मैले यहीँ नजिकै गाडेको छु, जाम त्यहाँ गएर अनि यसो टोस्ट गरेर भोड्का खाएर बसौँ अनि घरतिर फर्किम्ला भनेर लग्यो त्यो मान्छेलाई। एक्चुअलमा एलेक्जेन्डरको कुकुरको साँच्चैको डेथ पनि भएको थियो अनि त्यहीँ गाडेको पनि थियो। त्यसपछि एलेक्जेन्डर र प्रोनिन त्यही कुकुरलाई गाडेको ठाउँमा गयो। अनि त्यसपछि उसले भोड्काको बोतल निकाल्यो अनि दुईजनाले टोस्ट गर्यो कुकुरको नाममा। अनि त्यसपछि खायो, ड्रिङ्क गर्यो। अनि एक्कासी एलेक्जेन्डरले त्यही भोड्काको बोतलले उसको टाउकोमा हानेर उसलाई त्यहीँ मारिदियो प्रोनिनलाई। प्रोनिनको डेथ भएपछि उसको बडीलाई एलेक्जेन्डरले कुवामा फालिदियो। अनि त्यो कुवाको पानी फोहोर बग्दै गएपछि त्यही सुवेज सिस्टममा गएर मिल्ने गर्थ्यो कि ढलमा पुग्थ्यो। हो त्यसरी उसको डेड बडीलाई सकायो है। अनि एलेक्जेन्डर आफ्नो घर गयो। यो घटनापछि 8 हप्ताभित्रमा उसले अरू पनि 9 जना भिक्टिम्सहरूलाई मारेको थियो। अनि उनीहरू सबैजनालाई त्यही कुवामा फालिदिने, ढलमा फालिदिने। अनि उनीहरूको बडी कसैले पनि भेटेको पनि थिएन, कसैलाई थाहा पनि थिएन कि यो व्यक्तिहरूको मर्डर भएको छ भनेर। सो एलेक्जेन्डरको मोडस अपरान्डी के थियो भन्दाखेरि उसले होमलेस मान्छेहरू, वृद्ध व्यक्तिहरूलाई टार्गेट गर्ने, आफ्नो साथी जस्तो बनाएर ल्याउने, त्यही बिट्सा पार्कमा चेस खेल्ने अनि त्यसपछि अब अलिकति कोही मान्छे नजाने अनकन्टार जस्तो एरियामा गएर कहिले त्यही कुकुरको लागि टोस्ट गरौँ भनेर लाने, त्यस्तै के के बहाना बनाएर लाने, अनि ड्रिङ्क गरे जस्तो गरेपछि पछाडिबाट ह्यामरले टाउकोमा हान्ने गर्थ्यो कि भने त्यही ड्रिङ्क गरेको बोतलले टाउकोमा हानेर मारिदिने। अनि उसले जहिले पनि पछाडिबाट अट्याक गर्थ्यो भिक्टिम्सहरूलाई, किनभने उसले चाहन्थेन कि ब्लड अब टाउकोमा हान्दाखेरि ब्लड जताततै छरिन्छ नि, हो त्यो ब्लड आफ्नो कपडामा लाग्छ कि भनेर उसले पछाडिबाट अट्याक गर्ने गर्थ्यो के। अनि यो कुरा फेरि उसले आफैले पछि भनेको कुरा है। अनि त्यसपछि त्यो भिक्टिम मरिसक्यो भनेर स्योर गर्नको लागि त्यही बोतल कि भने काठहरू यस्तो स्कलमा छिराइदिन्थ्यो के, एकदमै भाइलेन्ट तरिकाले मार्थ्यो उसले आफ्नो भिक्टिम्सहरूलाई। अनि त्यो डेड बडीलाई चाहिँ नि त्यही ढलमा फालिदिने, कुवामा फालिदिने गर्थ्यो त्यही बित्सा पार्कभित्रै। अनि यहाँ कुरा आउँछ कि उसले किन मार्थ्यो त भिक्टिम्सहरूलाई भन्दाखेरि पावर र थ्रिलको लागि। जब उसले व्यक्तिहरूलाई मार्थ्यो, मान्छेहरूलाई, तब चाहिँ नि उसलाई आफू भगवान् जस्तो फिल हुन्थ्यो। अनि उसलाई यो लाग्थ्यो कि मैले यिनीहरूलाई मारेपछि यिनीहरूको लागि मैले अर्को द्वार खोलिदिएको छु, अर्को वर्ल्ड, अर्को संसारको द्वार खोल्दैछु यिनीहरूलाई भन्ने पनि सोच्थ्यो उसले। अनि एभ्री टाइम उसले मर्डर गर्थ्यो, उसलाई चाहिँ नि मायामा परे जस्तो लाग्थ्यो रे, उसले आफैले भनेको कुरा यो चाहिँ नि। साथसाथै उसले भिक्टिम्सहरूलाई मार्दाखेरि सेक्सुअल सेटिस्फ्याक्सन पनि पाउने गर्थ्यो। अनि उसलाई आफ्नो भिक्टिम्सहरू तडपेको देखेर पनि एकदमै खुसी हुने गर्थ्यो एलेक्जेन्डर। अनि उसको प्लान चाहिँ नि चेस बोर्डको 64वटा स्क्वायर्स हुन्छ नि, ब्ल्याक एन्ड व्हाइट स्क्वायर्स हो, त्यो सबै भर्ने त्यस्तो प्लान थियो। जसको मतलब उसले 64वटा भिक्टिम्स बनाउने प्लान थियो। अनि अर्को पनि कुरा के भन्दाखेरि उसको इन्सपिरेसन चाहिँ नि रसियाको अर्को पनि नोटोरियस सिरियल किलर छ, आन्द्रे चिकाटिलो भन्ने नाम गरेको हो। त्यो व्यक्तिसँग उसले कम्पिट गरिरहेको थियो कि त्यसलाई पनि जित्छु भनेर सोच्ने गर्थ्यो। त्यो आन्द्रेले चाहिँ नि 52वटा बच्चाहरू, वुमेनहरूलाई मारेको थियो। अनि उसले चाहिँ नि उसको मर्डर भिक्टिम्सहरूलाई पनि सरपास गर्छु भन्ने प्लान थियो एलेक्जेन्डरको। सो मे 2001देखि सेप्टेम्बर 2005को टाइम पिरियडभित्रमा एलेक्जेन्डरले 36वटा भिक्टिम्सहरूलाई मारेको थियो, जसमध्येमा 3टा भिक्टिम चाहिँ नि सर्भाइभ गरेको थियो। सो यही सर्भाइभर्सहरूमध्येमा एकजना मरिया नाम गरेको केटी थियो। एलेक्जेन्डरले उसलाई 22 फेब्रुअरी 2002मा भेट्यो। अनि उसलाई चाहिँ नि आफूसँग भएको एउटा क्यामेरा बेच्छु भनेर त्यही बित्सा पार्कमा लग्यो। अनि एलेक्जेन्डरले मरियालाई त्यही ढल भएकोतिर लगिरहेको थियो बित्सा पार्कमा। अनि उसले पनि ल त नि सामान अब त्यहीँ छ होला भन्ने हिसाबले उसलाई फलो गर्दै गर्दै पुग्यो। तर त्यहाँ पुगेपछि एलेक्जेन्डरले उसलाई अट्याक गर्यो, उसको टाउको ठोक्काइदियो वालमा, अनि उसलाई त्यही ढलमा फालिदियो। एलेक्जेन्डरको तरिका नै त्यही थियो, जहिले पनि त्यही ढलमा कुवामा फालिदिने, अनि त्यसपछि आफू फर्केर जान्थ्यो, मर्न छोडिदिन्थ्यो नि त भिक्टिम्सहरूलाई। अनि उसले पनि सायद सोच्यो होला मरिया पनि मर्यो होला भनेर, तर मरिया मरेको थिएन। मरिया कुवाभित्र 20 घन्टासम्म अड्केको थियो। अनि उसले जसरी तसरी आफूलाई कसरी हुन्छ त्यहाँबाट क्लाइम्ब गरेर निस्कियो। अनि ऊ हस्पिटल पुग्यो सबै घाउै घाउ लिएर। त्यसपछि पुलिसहरू आयो उसको स्टेटमेन्ट लिन, के भयो कसो भयो भनेर सोद्धाखेरि उसले चाहिँ नि मलाई एउटा व्यक्तिले यसरी बित्सा पार्कमा लगेर अट्याक गर्यो अनि मलाई त ढलमा फालिदियो अनि म त्यहाँबाट आएको भनेर भन्दाखेरि त्यति बेला कस्तो सिचुएसन थियो भन्दाखेरि मरिया चाहिँ नि इलिगली बसेको थियो मस्काउमा, उसँग चाहिँ नि प्रपर डकुमेन्ट्सहरू थिएन। अनि पुलिसहरूले के भन्यो भन्दाखेरि ल त चुप लागेर बस, अब यो इन्सिडेन्टको बारेमा कुरा नगर, अनि हामी तेरो पेपर पनि चेक गर्दैनौँ भनेर भन्यो के। अनि उसले चाहिँ नि अब आफूलाई त्यहाँबाट निकालिदिन्छ भनेर होला सायद डराएर उसले चाहिँ नि हुन्छ भनेर केही पनि नभनिकन बस्यो। जस यति बेला लोकल पुलिसहरूले चाहिँ नि यो केसलाई इन्भेस्टिगेटै गरेन, वास्तै गरेन, छोडिदियो। अनि यो चाहिँ नि एकदमै इम्पोर्टेन्ट अपर्च्युनिटी थियो पुलिसहरूले मिस गरेको एउटा सिरियल किलरलाई पक्रिनको लागि। अनि मरियालाई अट्याक गरेको 2 हप्ताभित्रमा उसले फेरि अर्को 3 जना भिक्टिम्सहरूलाई अट्याक गर्यो, जसमध्येमा एउटा चाहिँ नि सर्भाइभ गरेको थियो, 13 वर्षको यङ केटा। उसलाई पनि एलेक्जेन्डरले अट्याक गर्यो अनि ऊ चाहिँ नि फुत्केर भागेर निस्किन सक्यो त्यो 13 वर्षको बच्चा। अनि पुलिस स्टेसन पुग्यो त्यो केटा, तर उसले चाहिँ अलिकति ड्रिङ्क गरेको अनि स्मोक पनि गरेको बासनाहरू आएको थियो। अनि पुलिसहरूले चाहिँ नि ए यो रक्सी खाएर झुट बोलिरहेको छ भनेर उसलाई झन् उल्टै त्यो 13 वर्षको बच्चालाई गाली गर्यो के, तैँले झुट बोलिरहेछस् त, घर जा त, तेरो यो ड्रिङ्क गर्ने स्मोक गर्ने एज होइन तेरो भनेर उसले भनेको कुरा नि पत्ताएन। अनि त्यो कुरा त्यत्तिकै टुङ्गियो। यसरी पुलिसहरूले पनि यो सानो सानो केस जस्तो सोचेर होला, अब I don't know, यत्तिकै रफादफा गरिदिन्थ्यो यस्तो कुराहरूलाई। अनि पुलिसहरूले पक्रेकै थिएन एलेक्जेन्डरलाई। सो इयर 2003सम्ममा त्यो बिच्चा पार्कको वरिपरि बस्ने मान्छेहरू सबैजनाले थाहा पाइसकेको थियो कि यहाँ सिरियल किलर छ भनेर, किनभने मान्छेहरू हराउँदै गइरहेको थियो। अनि न्युज पेपरमा आर्टिकल पनि छापेको थियो अनि उसलाई नाम दिएको थियो बिच्चा म्यानियक, बिच्चा बिस्ट भनेर। अनि एलेक्जेन्डर जुन बिल्डिङमा बस्ने गर्थ्यो नि, उसको अपार्टमेन्ट भएको बिल्डिङ, त्यही बिल्डिङबाट 10 जना मान्छेहरू हराएको थियो के। त्यही भएर पनि त्यहाँको मान्छेहरूले थाहा पाइसकेको थियो यो सिरियल किलरको काम हो भनेर, तर पुलिसहरूले वास्तै गरिरहेको थिएन। सो 2005मा आउने बेलासम्ममा उसले 40 जना भिक्टिम्सहरूलाई मारिसकेको थियो। तर उसले सबैजनालाई त्यही ढलमा कुवामा फालिदिने गर्थ्यो नि त। अनि पुलिसहरूले उनीहरूको बडी त भेटेको थिएन। अनि कसैले पनि उसको बारेमा खासै त्यति कुरा नगरेको कारणले एलेक्जेन्डरले आफ्नो त्यो मार्ने स्टाइल चाहिँ नि चेन्ज गर्यो। उसले चाहिँ नि अब 2005देखि डेड बडिजहरूलाई उसले ओपनली त्यही बिस्टा पार्कमै छोडिदिने गर्थ्यो। सो 15 अक्टोबर 2005मा पुलिसहरूले एउटा 31 इयर ओल्डको केटाको डेड बडी फेला पार्यो पार्कमा। उसको नाम थियो निकोले। अनि उसको बडी चाहिँ नि ओपनली पार्कमा फालिदिएको थियो अनि उसको टाउकोमा चाहिँ नि यस्तो बोतल छिराएर फालेको, त्यस्तो खालको पोजिसनमा भेटेको थियो पुलिसहरूले। अनि यो चाहिँ नि टर्निङ पोइन्ट भएको थियो यो केसको लागि। अनि त्यसपछि बल्ल पुलिसहरूले चाहिँ नि अब फोकस गरेर यो मान्छेलाई, सिरियल किलरलाई पक्रिनु पर्यो भनेर बल्ल अलिकति प्रायोरिटी दिन थाल्यो। एक महिनापछि 63 वर्षको उमेरको वृद्ध व्यक्तिको बडी फेला पार्यो त्यही पार्कमा। अनि फेरि एक हप्तापछि फेरि अर्को नयाँ भिक्टिम, अनि फेरि नयाँ भिक्टिम गर्दै थुप्रै भिक्टिम्सहरू भेट्न थाले पुलिसहरूले एकपछि अर्को गरेर। क्रिसमसको टाइमसम्ममा 7वटा डेड बडिजहरू फेला पार्यो पुलिसहरूले। अनि उनीहरूलाई चाहिँ कसैले लुटेको पनि थिएन, जस्ट मारेर फालिदिएको अनि टाउकोमा चाहिँ यस्तो लट्ठी कोचाइदिएको कि भने बोतलहरू कोचाइदिएको, त्यस्तो खालको इन्जुरिजहरू भएको भेटेको थियो। क्राइम सिनमा किलरको केही पनि एभिडेन्सहरू थिएन, फिङ्गर प्रिन्ट्सहरू पनि थिएन। त्यही भएर पुलिसहरूलाई पत्ता लगाउन एकदमै गाह्रो भएको थियो कसले मारेको भनेर। तर डेड बडिजहरूलाई एनालाइज गरेर हेर्दाखेरि यो सबै भिक्टिम्सहरूलाई चाहिँ पछाडिबाट नै हानेको हुनपर्छ अनि ह्यामरले हानेको हुनपर्छ भन्ने कुरा थाहा पायो पुलिसहरूले। अनि त्यो टाइममा पुलिसहरूले के सोचेको थियो भन्दाखेरि त्यो पार्कबाट नजिकै एउटा मेन्टल इन्स्टिट्युसन थियो, त्यहाँबाट कोही एउटा व्यक्ति भागेर त्यो पार्कमा लुकेर बसेको हुनपर्छ अनि त्यसैले नै हो मान्छेहरूलाई अट्याक गरेर मारेको भनेर सोच्यो। त्यति बेला 200 जना पुलिस अफिसर्सहरू त्यो पार्कमा घुमिरहेको थियो, मान्छेहरू भेटेको सबैलाई सोध्ने चाहिँ नि पोसिबल मर्डरर हो कि भनेर। अनि यति बेला पुलिसहरूले पार्कमा एकजना व्यक्तिलाई भेट्यो। त्यो मान्छेले चाहिँ नि आफ्नो ब्यागमा ह्यामर लिएर हिँडेको थियो के, घन लिएर हिँडेको देखियो। अनि त्यसपछि यही नै हुनपर्छ मर्डर भनेर उसलाई पक्रियो। तर त्यो व्यक्तिले भन्यो कि यो चाहिँ नि मेरो सेफ्टीको लागि, मेरो प्रोटेक्सनको लागि लिएको हो भनेर भन्यो कि। उसको चाहिँ नि अरू साथीहरू पनि थियो, होइन यो हामीसँग छ, यसले मारेको होइन भनेर त्यसरी विटनेसेसहरू पनि आएपछि ऊ चाहिँ नि मर्डर होइन भनेर थाहा पाएपछि पुलिसहरूले उसलाई 24 घन्टाभित्रमा छोडिदिएको थियो। अनि उसलाई छोडिदियो। तर यो कुरा चाहिँ नि न्युजमा आएको थियो के, पुलिसहरूले एउटा मान्छेलाई पक्रियो है ह्यामर लिएर हिँडेको मान्छेलाई भनेर न्युजमा आएपछि त्यो कुरा पनि एलेक्जेन्डरले पनि पढ्यो, उसले पनि थाहा पायो। अनि उसलाई कस्तो लाग्यो भन्दाखेरि ए मान्छे मार्ने म, क्रेडिट लाने अरू भने जस्तो के, उसलाई रिस उठ्यो एकदमै एलेक्जेन्डरलाई। अनि एक हप्तापछि पुलिसहरूले एउटा महिलाको बडीलाई फेला पार्यो। अनि यो टाइमसम्ममा 12वटा डेड बडी भेटिसकेको थियो पुलिसहरूले। अनि यहाँबाट थाहा भयो कि पुलिसहरूलाई यो सिरियल किलरले चाहिँ नि अब पुरुषबाट महिलामा सिफ्ट भएको छ यो सिरियल किलरको भिक्टिम्सहरू भनेर थाहा पायो। सो यो कुरा हो 13 जुन 2006 को। एलेक्जेन्डर एउटा त्यही सुपर मार्केटमा काम गर्ने गर्थ्यो नि, हो त्यहीँकै आफ्नो कोवर्करलाई, आफूसँगै काम गर्ने एकजना केटी थियो मरिना नाम गरेको, हो उसलाई चाहिँ नि हामी पिकनिक खान जाम बिच्चा पार्कमा भनेर बोलायो। अनि मरिना चाहिँ नि सिङ्गल मदर थियो, उसको 15 वर्षको छोरा पनि थियो। अनि घरबाट निस्किनु अगाडि उसले चाहिँ नि एउटा नोट लेखेको थियो आफ्नो छोराको लागि, म एलेक्जेन्डरसँग जाँदैछु पिकनिकको लागि त्यो पार्कमा, अनि उसको नम्बर चाहिँ नि यो हो, phone number, just in case अब इमर्जेन्सी पऱ्यो भने कल गर भनेर आफ्नो छोराको लागि नोट छोडेर ऊ चाहिँ नि एलेक्जेन्डरसँग निस्कियो, बाहिर गयो। तर मरिना घर आएन त्यो दिन। अनि 14 जुनमा चाहिँ नि भोलिपल्ट उसको डेड बडी फेला पारेको थियो त्यही पार्कमा। उसको पनि टाउकोमा ह्यामरले हानेर त्यसरी ओपन छोडिदिएको थियो पार्कमा। जब पुलिसहरू त्यहाँ पुग्यो अनि यसो एनालाइज गरेर हेर्दाखेरि उसको कोटमा चाहिँ नि मेट्रो स्टेसनको टिकट थियो के, ट्रेनमा चढेको टिकट थियो। मरिनाको छोराले उसको बडीलाई आइडेन्टिफाई गर्यो अनि साथसाथै उसले आफ्नो आमाले छोडिदिएको नोट थियो नि एलेक्जेन्डरको नाम लेखेको अनि उसको फोन नम्बर दिएको हो, त्यो नोट चाहिँ नि पुलिसहरूलाई पनि भनिदियो। अनि त्यसपछि पुलिसहरूले ट्र्याक गरेर नम्बर हेर्दाखेरि त्यो चाहिँ नि एलेक्जेन्डरको थियो।
अनि मरिनाको कोटमा पाएको मेट्रो स्टेसनको टिकट हो, त्यसैलाई नै ट्र्याक गरेर मेट्रो स्टेसनमा भएको सीसीटीभी चेक गर्यो पुलिसहरूले। अनि मरिनाको डेथ हुनुभन्दा केही घन्टा अगाडि एलेक्जेन्डरसँग त्यही ट्रेन स्टेसनमा हिँडिराखेको भिडियो पनि देख्यो पुलिसहरूले। अनि यो सबै एभिडेन्सहरू थाहा भएपछि पुलिसहरूले एलेक्जेन्डरलाई उसको घरमै गएर अरेस्ट गरेको थियो 16 जुन 2006मा। 2 दिनसम्म पनि यो एलेक्जेन्डर भागेको थिएन के, अचम्मै छ। एलेक्जेन्डर घरमै बसिरहेको थियो अनि उसलाई सजिलै पक्रियो पुलिसहरूले। सुरुमा त एलेक्जेन्डरले होइन मैले केही गरेको छैन भनेर डिनाइ गर्यो सबै कुरा, तर पुलिसहरूले उसलाई त्यही सीसीटीभी देखाइदियो, ल त त यो केटीसँग हिँडिरहेको थिइस् त अगाडि भनेर देखाइदिएपछि उसले चाहिँ कन्फेस गर्यो मर्डरको लागि। तर यति बेला एलेक्जेन्डरले कन्फेस गर्ने बेलामा मरिनाको डेथको मात्र कन्फेस गरेको थिएन कि उसले चाहिँ नि अरू पनि 61वटा भिक्टिम्सहरूलाई मैले मारेको छु भनेर कन्फेसन दियो त्यति बेला। अनि पुलिसहरू त सबैजना सक भयो। अनि उनीहरूले लाग्यो कि सायद हामीले खोजेको सिरियल किलर यही हुनपर्छ जस्तो, तर उनीहरूले सोचेको थिएन कि 61वटा भिक्टिम्स हुन्छ भनेर। अनि एलेक्जेन्डर कस्टडीमा हुने बेलामा पुलिसहरू उसको अपार्टमेन्टमा पनि गयो। अब उसले कन्फेस त गरेको थियो 61जनालाई मारेछु भनेर, अनि त्यही भएर अरू पनि केही एभिडेन्सहरू भेट्छ कि भनेर उसको अपार्टमेन्टमा खोज्ने बेलामा त्यति बेला पुलिसहरूले त्यहाँ चेस बोर्ड भेट्यो। चेस बोर्डमा चाहिँ नि उसले एभ्री स्क्वायरमा 61वटा नम्बर्सहरू थियो के। रसियन इन्भेस्टिगेटर्सहरूले एलेक्जेन्डरलाई त पक्रियो, तर उसले क्लेम गरेको थियो 61वटा भिक्टिम्सहरू, अनि यो कुरा कन्फर्म त गर्नु पर्यो। त्यसपछि सबै मिसिङ पर्सन्सहरूको फाइलहरू कम्बाइन गरेर एउटा ठुलो केस बनायो उनीहरूले। अनि त्यो हराएको व्यक्तिहरू मध्येमा पनि कुन कुन मान्छेहरू चाहिँ नि एलेक्जेन्डरको भिक्टिम भनेर थाहा पाउनु पर्यो। अनि यो चाहिँ एकदमै ठुलो टास्क थियो उनीहरूको लागि। यही इन्भेस्टिगेसनको क्रममा एलेक्जेन्डरले पुलिस अफिसर्सहरूलाई बित्सा पार्कमा लगेको थियो। अनि त्यहाँ कुन कुन कुनामा कुन कुन ठाउँमा को को व्यक्तिहरूलाई मैले कसरी मारेँ भनेर पुरै रिइन्याक्ट गरेको थियो। अनि उसले त्यही एक्ट गर्ने बेलामा देखाएको थियो, मैले यसरी पछाडिबाट टाउकोमा घनले हानेर मारेको थिएँ यसलाई, यसलाई मैले बोतलले हानेर मारेको थिएँ, अनि यो ढलमा फालिदिएको थिएँ भनेर सबै देखाएको थियो। अनि यो सबै कुरा भिडियोमा पनि रेकर्डेड छ। यो चाहिँ नि रसियनहरूको इन्भेस्टिगेसन गर्ने तरिका है। इन्भेस्टिगेटर्सहरूलाई एकदमै गाह्रो भएको थियो फोरेन्सिक एभिडेन्स पाउनको लागि त्यहाँबाट, तर उनीहरूले चाहिँ नि त्यो ह्यामर चाहिँ नि भेटेको थियो, एउटा पोखरीमा फालिदिएको थियो। अनि त्यो ह्यामर उनीहरूले निकाल्यो। अनि कुनै कुनै भिक्टिमको टाउकोमा प्लास्टिकको सानो सानो टुक्राहरू फेला पारेको थियो, त्यो चाहिँ नि म्याच भयो ह्यामरको ह्यान्डलसँग। अनि त्यही भएर यो पनि एउटा एभिडेन्स बनेको थियो। अनि यही इन्भेस्टिगेसनको क्रममा एलेक्जेन्डरले क्रिटिसाइज पनि गरेको थियो पुलिस अफिसर्सहरूलाई, तिमीहरूले मलाई अहिलेसम्म पक्रिन सकेन भनेर के, म आफै अगाडि आएको भएर तिमीहरूले पक्रिन सक्यो मलाई, न त तिमीहरूले मलाई पक्रिनै सक्थेन भनेर त्यसरी क्रिटिसाइज पनि गरेको थियो, जुन चाहिँ नि साँच्चैको हो जस्तो लाग्छ मलाई पनि है। यो पुलिस अफिसर्सहरूले कतिचोटि अब यो सानो सानो कुराहरूलाई पनि नेग्लेक्ट गरिरहेको थियो नि त, पहिल्यै पक्रिन सक्थ्यो एलेक्जेन्डरलाई, तर उनीहरूले यत्रो टाइम लगायो पक्रिनलाई। अनि यो सबै इन्भेस्टिगेसन सकेपछि अब फोरेन्सिक एभिडेन्सहरू हेरेर अनि उसको आफ्नै कन्फेसन पछि अनि रिइन्याक्ट गरेको यो सबै एभिडेन्सहरू हेरेपछि एलेक्जेन्डरलाई 48वटा मर्डरको चार्जेसहरू लागेको थियो अनि 3टा अटेम्प्टेड मर्डरको। अनि रसियन अथोरिटिजहरूले सबैजना 48वटा मर्डर भिक्टिम्सहरूको नाम दिएको छैन, त्यो चाहिँ नि प्राइभेसीको लागि। अनि कोही कोही त अब फुल्ली आइडेन्टिफाइड पनि छैन, त्यही भएर। 13 सेप्टेम्बर 2007मा एलेक्जेन्डरको ट्रायल सुरु भएको थियो। ट्रायलको बेलामा एलेक्जेन्डरलाई कोर्टरुमभित्र एउटा ग्लासको केजभित्र राखिएको थियो, जसरी उसको आफ्नो इन्सपिरेसन एन्ड्रे चिकाटिलोलाई राखेको थियो हो त्यसरी नै। अनि यो मर्डरहरू मैले यस्तो भायोलेन्टली मारेको थिएँ भनेर उसले ब्र्याग गरिरहेको थियो कोर्टमा। अनि उसले चाहिँ नि यो पनि भनेको थियो कि म चाहिँ नि नम्बर 1 सिरियल किलर बन्न चाहन्छु, मलाई 63वटा मर्डरको नै सजाय दे मलाई भनेर भन्यो। तर उसलाई चार्ज लागेको थियो 48वटा मर्डरको अनि 3टा अटेम्प्टेड मर्डरको लागि। उसलाई दया माया केही पनि थिएन। अनि कोर्टरुममा पनि मैले अझै धेरै मान्छे मार्ने प्लान गरेको थिएँ, तिमीहरूले मलाई अलिकति अगाडि पक्रिस्, म चाहिँ नि नम्बर 1 सिरियल किलर बन्छु भनेर त्यस्तो त्यस्तो कुरा गरिरहेको थियो उसले। 6 हप्तासम्म ट्रायल भयो अनि 24 अक्टोबर 2007मा ऊ गिल्टी प्रुभन भयो अनि उसले लाइफ सेन्टेन्स पाएको छ। अनि जसमध्येमा 15 वर्ष चाहिँ नि ऊ एक्लै बस्न पर्ने जेलभित्र, त्यस्तो खालको सजाय पाएको छ उसले। अनि एलेक्जेन्डरले पछि अपिल पनि गरेको थियो, यो चाहिँ नि मलाई एकदमै हार्स खालके सेन्टेन्स भयो, मलाई चाहिँ 25 वर्षको मात्र सजाय दे भनेर अपिल गरेको थियो, तर त्यो चाहिँ नि रिजेक्ट भयो त्यो अपिल अफकोर्स। अनि अर्को पनि कुरा कि अब यस्तो खालके सिरियल किलर्सहरूको फ्यान पनि हुन्छ है। सो 2016मा उसले एउटा आफ्नो फ्यान गर्ललाई बिहा गर्छु पनि भनेर सोचेको थियो। अनि उसले त्यहाँको अथोरिटिजहरूलाई सोध्यो तर डिनाइ गरिदियो, उसले बिहा गर्न पाएन।
एलेक्जेन्डर अहिले 51 इयर्स ओल्डको भइसकेको छ अनि ऊ अहिले पनि जेलमा नै छ, हाई सेक्युरिटी प्रिजनमा। अहिले 2025को कुरा गर्ने हो भने उसले चाहिँ नि अझ धेरै 11वटा मर्डर भिक्टिम्सहरूको बारेमा कन्फेस गर्ने तयारी गरेको छ अनि यदि त्यो कुरा पनि प्रुभ भयो भने चाहिँ नि उसको भिक्टिम्सको नम्बर बढ्नेछ। यही नै हो एलेक्जेन्डर पिचुस्किनको स्टोरी, जसलाई चेसबोर्ड किलर भनेर पनि चिनिन्छ। एक्सपर्ट्सहरूको अनुसार उसको टाउकोमा लागेको ट्रमाको कारणले अनि आइसोलेसनको कारणले अनि भोड्का रक्सी धेरै खाने कारणले यो सबै कुराहरू कम्बाइन गरेर उसको यो एन्टी सोसियल ट्रेट्सहरू आएको अनि यसरी उसले मर्डरहरू गरेको भनिन्छ। यो केसबाट हामीले चाहिँ नि रसियन पुलिसले गरेको काम, उनीहरूले हराएको व्यक्तिहरूलाई नखोज्ने अनि सिरियल किलरलाई पक्रिन पनि एकदमै टाइम लगाएको यो कन्सेप्टलाई नै डिसमिस गरिदिने उनीहरूको यो पुलिस फेलियरको बारेमा पनि थाहा हुन्छ यो केसबाट। हजुरहरूलाई कस्तो लाग्यो यो स्टोरी आज लेख्न नबिर्सिनु होला कमेन्ट सेक्सनमा। म अर्कोचोटि पनि यस्तै खालको इन्ट्रेस्टिङ स्टोरी लिएर आउनेछु। Until then, take care, be kind to everyone and stay safe out there. Bye.